यो कार्यक्रमको नामै कस्तो छ भने तपाईँको चाहिँ पर्यावरणीय कृषि मार्फत साना किसानहरूको खाद्य सुरक्षा तथा पोषण सुधार। यो आफैमा असाध्यै लोकप्रिय नाम छ। सायद विश्वमा त होइन, हामी जस्तै अल्पविकसित देशहरूमा तपाईँको चाहिँ आज यो मुद्दा र ठुलो मुद्दाको रूपमा चाहिँ छ र यसैका वरिपरि सम्बन्धित देश वा यस्ता देशहरूलाई सहयोग गर्ने दाता राष्ट्रहरूको ध्यान पनि यतातर्फ केन्द्रीकृत भएको छ। मलाई लाग्छ हामीले यो कार्यक्रम गर्नका निम्ति पनि यहाँ हाम्रो यो देशको पैसा नभएर बाहिरै कतै देशको पैसा आएर चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। यहाँ चाहिँ दुईटा संस्थाको नाम पनि लेखिएको छ। यी संस्थाहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर हामीले अहिले जे गरिरहेका छौँ नि, यो कुरा अहिले संसारको प्राथमिकताको विषय बनाएको छ है। फेरि हामीले भनेको अमेरिका, हामीले संसारको सबैभन्दा शक्तिशाली र विकसित भनेको राष्ट्र अमेरिका, बेलायत, जापान पनि अहिले त्यहाँ कस्तो नारा लगाएको छ भने ब्याक टु the nature, अब चाहिँ प्रकृतितिर फर्किनु पर्यो है भन्ने खालको चाहिँ सुरुवात भइसकेको छ त्यहाँ। हामी चाहिँ कसरी सहरीकरणमा जाने, कसरी आधुनिकीकरणतर्फ जाने, हाम्रो होडबाजी त्यता छ, त्यहाँ पुगेकाहरू फेरि हाम्रोतिर फर्कन थालेका छन्। त्यसैले हामी सही ठाउँमा छौँ। हामी सही ठाउँमा भइसकेपछि यो ठाउँको सही सदुपयोग गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामीलाई विकासका निम्ति धेरै टाढा कुरिराख्न पर्दैन। त उहाँलाई बताउँ, यदि प्रशस्त कोदो बारेकोटमा उत्पादन हुने हो भने विश्वको कुनै पनि देशमा पठाउन सकिन्छ र त्यसका निम्ति हामी तपाईँको चाहिँ गर्न सक्छौँ। तर हामीले त्यो खेती गर्न नै छोडिसक्यौँ भने, पहिला पहिला मेरै घरमा तपाईँको चाहिँ ठुलो भकारीमा कोदो थियो। कति सालतिर म सानै थिएँ, त्यो कोदोको भकारी खोल्दाखेरि गाउँका सबै मान्छे बसेर एक खालको कागज गरेर को कोले कति लग्ने, कहिले फिर्ता गर्ने, कसरी फिर्ता गर्ने भनेर त्यो भकारी खोलेको मलाई याद छ। त्यो भकारी कतैबाट ल्याइदिएर कसैको लुटेर बनाएको होइन। फेरि मेरो आमा बुवाले त्यो बेला खोरिया हाल्ने भन्ने प्रचलन थियो। ठाउँ ठाउँमा खोरिया खनेर त्यो कोदो लगाउँदाखेरि कोठी लगाएर त्यसपछि जलाएर के के गरेर लगाउने हुन्थ्यो। त्यसरी लगाएर त्यो उब्जाएको कोदो थियो त्यो बेला। हामीले त त्यस्तो कामै गरेनौँ। तर आज संसारमा अब कोदोको खोजी भइरहेछ, फाफरको खोजी भइरहेछ, जहाँ हामी तपाईँको चाहिँ त्यताबाट फर्किरहेछौँ। हामी आज सेतो चामल खोजिरहेछौँ र आज सहर र सम्पन्न ठाउँमा तपाईँको चाहिँ सेतो चामलको सट्टामा कालो कोदो खोज्ने, जौँ खोज्ने, उवा खोज्ने, मकै खोज्ने भएको छ। तर हामी त्यताबाट जसरी विमुख भइरहेछौँ नि, हामीले हाम्रो त्यो विमुखताले हामीलाई के गरिरहेछ भने एकातिर परनिर्भरतातिर धकेलिरहेको छ, त अर्कोतर्फ हामी अस्वस्थ र असक्षम एउटा नागरिक निर्माणको बाटोमा हिँडिरहेका छौँ। आज हामी हिजोका मान्छेको काम गर्ने तौर तरिका, उनको बलबुता, उनको क्षमता, आज हाम्रो काम गर्ने तौर तरिका, हाम्रो बलबुता र हामीभन्दा पछिल्लो पुस्ताको काम गर्ने तौर तरिका र बलबुतालाई हेऱ्यो भने त्यो धेरै फरक छ। त्यो धेरै फरक किन भयो भने हामीले हाम्रो खानपिनलाई बदल्यौँ, हाम्रो जीवनशैलीलाई बदल्यौँ, हाम्रो जीवन दृष्टिकोणलाई बदल्यौँ र त्यसले वास्तवमा चाहिँ प्रगतिको बाटोतर्फ हामीलाई लगिरहेको छैन कि दुर्गतिको बाटोतिर हामीलाई लगिरहेछ। त्यता किन लगिरहेछ भने हो, हिजोका भन्दा हामी अलि लुगा आज राम्रो लगाउँछौँ होला, अलि चिरच्याट्ट धेरै पर्छौँ होला, त्यो गर्दै गर्दा हाम्रो शरीर स्वस्थ छैन। त्यतातिर जानका निम्ति यस्ता कार्यक्रमले आज टेवा पुर्याइरहेका छन्। मलाई लाग्छ यो कार्यक्रमबाट धेरै उपलब्धि भएको मैले अनुभूति गरेको छु। यहाँ तपाईँको चाहिँ वडा नम्बर 1 र 2 मा गरेर झन्डै 10वटा महिला समूहहरू हुनु रहेछ। मैले अघि पनि भने त्यो महिला समूहमा 251 जना सहभागी हुनुभएको छ। अब तपाईँहरूले अघि भन्नुभयो दुईजनाले हामीले हाम्रो जीवनमा ठुलो परिवर्तनको अनुभूति गरिरहेका छौँ, त्यो महसुस भइरहेको छ, जे भनिराख्नु भएको छ नि त्यो भन्ने मात्रै होइन, यसको निरन्तरताका निम्ति अब तपाईँहरूले के गर्न सकिन्छ त, त्यतातिर जानु पर्यो। यहाँ त आज स्थानीय स्रोत व्यक्तिहरू पनि हुनुहुँरहेछ, प्रत्येक समूहमा हुनुहुन्छ हो। अब स्थानीय स्रोत व्यक्तिले अब कहीँ तलब नखोजेर, कहीँ पैसा नखोजेर आज हामीले जे गरिरहेछौँ त्यसको निरन्तरताको निम्ति कसरी जान सकिन्छ, त्यो एउटा तपाईँहरू अभियानकर्ताका रूपमा तपाईँहरू चाहिँ स्थापित भएर काम गर्नुभयो भने भोलि बिहान तपाईँहरूको इनिसिएसनमा वा तपाईँहरूको सल्लाह सुझावमा पालिकाले कार्यक्रम बनाउनेदेखि लिएर अरू सङ्घ संस्थाले हाम्रा तपाईँको चाहिँ सरोकारवाला निकायहरूले कार्यक्रम बनाउँदा पनि तपाईँहरूको अब सल्लाह सुझाव बनाउनु पर्ने स्थिति हुनसक्छ। त्यसैले तपाईँहरूको भूमिका अब त्यतातर्फ चाहिँ बढोत्तरीमा जानु पर्यो। यो अहिले मैले त धेरै खाइसकेँ, त्यो एउटा सेल खाएँ, दुईवटा यतापट्टिको खाएँ, एउटा उतापट्टिको खाएँ। अब यो असाध्यै मिठो छ। आज यसलाई चिनीको मात्राको, चिनीको ठाउँमा चाहिँ स्थानीय मह राखेर बनाउन सक्ने हो भने यो त मलाई लाग्छ यो धेरै मूल्यमा बिक्री हुन्छ, तपाईँको चाहिँ धेरै ठुलो मूल्यमा यो बिक्री हुनसक्छ। त्यसैले तपाईँहरूले यो जे सिकिराख्नु भएको छ, यो राम्रो राख्नु भएको छ। अघि तपाईँको चाहिँ एउटा कसले भनिराख्नु भएको थियो, मैले तरकारी ल्याएर फर्काएको छु भन्नुभयो थियो। तपाईँहरूको यो समस्यालाई ध्यानमा राखेर हिजो मात्रै युएनडिपीको टिम आएको थियो, त्योसँग हामीले एउटा छलफल गरेका छौँ। अब कम्तीमा अब गाउँमा तपाईँको चाहिँ चिस्यान केन्द्र राखेर सम्भावना हुँदैन, पालिकाको आसपासमा चिस्यान केन्द्र बनाउनका निम्ति हामीले उहाँहरूसँग प्रस्ताव गरेका छौँ। त्यसका साथसाथै हामीले साझा सुविधा केन्द्र, एउटा सामुदायिक भवन निर्माण गर्ने, हामीसँग तपाईँको चाहिँ यो उद्यम विकास कार्यक्रम अन्तर्गत 5 लाख बजेट सङ्घीय बजेट छ, त्यो बजेटलाई पनि टाइअप गरेर युएनडिपीसँगको साझेदारीमा त्यो खालको एउटा ठुलो घर बनाएर बारेकोटका सबै उत्पादित वस्तुहरूलाई सङ्कलन गरेर राख्ने र त्यहाँबाट तपाईँको चाहिँ वितरण गर्ने, तपाईँहरूले भने जति उत्पादन गर्नुभयो भने त्यसको बजारीकरणका निम्ति पनि हामीले स्थानीय सरकारले के गर्न सक्छ, हामी नजिकका स्थानीय सरकारहरूसँग समन्वय गरेर हुन्छ कि वीरेन्द्रनगर नगरपालिकासँग समन्वय गरेर हुन्छ कि वा निजी क्षेत्रका कुनै व्यापार व्यवसायीहरूसँग समन्वय गरेर हुन्छ कि हामी त्यो सामान त्यहाँसम्म पुर्याइदिन्छौँ। तर तपाईँहरूले त्यो खालको उत्पादन गर्नु पर्यो। एक बानो कोदो ल्याएर भएन, एक मुठी तपाईँको चाहिँ त्यो अर्को के भन्छ धनियाँ ल्याएर भएन, तर त्यो चाहिँ उत्पादन गर्नु पर्यो। अघि एउटा कुरा आएको थियो, अघि कसले भन्नुभएको थियो, अघि हाम्रो अर्पणजीले भन्नुभएको थियो के अरे, मैले पनि भनेको थिएँ सुरुमै होमजीलाई, कम्तीमा हामीले चाहिँ यो कार्यक्रम मार्फत कुनै एउटा वस्तुको उत्पादनमा बारेकोटलाई आत्मनिर्भर बनाउन सकिन्छ कि सकिँदैन त्यतातर्फ सोचौँ। यदि त्यो हो भने हामीले यहाँ बारेकोट मतलब खुर्सानीमा बारेकोट आत्मनिर्भर भयो भन्ने कुरा तपाईँहरूले चाहिँ ग्यारेन्टी गर्नुभयो र योसँग काम गर्ने निकायले ग्यारेन्टी गर्यो भने हामी खुर्सानीको आयातलाई प्रतिबन्ध लगाइदिन्छौँ। आलुमा बारेकोट आत्मनिर्भर भयो भनेर तपाईँहरू काम गर्ने महिला समूहमा काम गर्ने दिदीबहिनीले भन्नुभयो र योसँग सम्बद्ध संस्था र हाम्रो कृषि शाखाले भन्यो भने हामी आलुको आयातलाई प्रतिबन्ध लगाइदिन्थ्यौँ। गर्न सकिन्छ त्यो, तर हामीसँग त्यो मात्रामा हामी आफैलाई पुग्ने गरी उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ पहिलो कुरा। जब हामी आफैलाई उत्पादन भएर बच्छ भने त्यसको निर्यातको लागि त्यसको प्रबन्ध पनि गर्न सकिन्छ, त्यसको प्रबन्ध पनि गर्न सकिन्छ। त्यसैले तपाईँहरूले आज जे गरिराख्नु भएको छ यसको निरन्तरताको निम्ति तपाईँहरू हिँड्दै गर्नुहोस्। तपाईँको निरन्तरताको पाइलालाई आज अगाडि बढाउनका निम्ति, आज गति दिनका निम्ति स्थानीय सरकारका तर्फबाट के गर्न सकिन्छ हामी पनि सोच बनाइरहेका छौँ, सोचिरहेका छौँ। खास मेरो सपना भनेकै कसरी बारेकोटलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन सकिन्छ, विकासमा समावेशितालाई सुनिश्चितता कसरी गर्न सकिन्छ, वास्तवमा चाहिँ बजेटको सदुपयोगलाई कसरी बढावा दिन सकिन्छ, बजेटको दुरुपयोग गरेर तपाईँको चाहिँ विकास होइन कि विकासबाट बजेटको लाभ लिने जुन खालको एउटा रोग छ त्यो रोगबाट बारेकोटलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने नै मेरो अभिप्राय हो। यहाँ त कस्तो सिस्टम कस्तो रहेछ भने एउटा समूहमा कार्यक्रम लिनका लागि समूहले पनि कमिसन बुझाउनु पर्ने, एउटा कुनै ठाउँमा विकास आयोजना लिनका निम्ति उपभोक्ता समिति बन्नका निम्ति तिनले पनि कमिसन बुझाउने, प्रदेशबाट योजना ल्याउँदा पनि कमिसन बुझाउनु पर्ने, सङ्घबाट योजना ल्याउँदा पनि कमिसन बुझाउनु पर्ने। यो खालको व्यथिति र विसङ्गतिका बीचमा हामी आएर यहाँ चाहिँ उभिएका छौँ र त्यसलाई तोड्नका निम्ति, त्यसलाई रोक्नका निम्ति म अध्यक्ष भएर आएको पहिलो दिनदेखि यस्ता विकृति र विसङ्गतिका विरुद्ध खरो रूपमा उभिएर केही सुधारको बाटोमा बारेकोटलाई अहिले हिँडाइरहेको छु। र खास गरी तपाईँहरूले, महिला दिदीबहिनीहरूले, तपाईँहरूको सक्रियतामा, तपाईँहरूको संलग्नतामा अब तपाईँहरूले उत्पादन, अर्ग्यानिक उत्पादन भनेको स्थानीय उत्पादनलाई हाम्रो चिनो, कागनो, कोदो, फापर, उवा, जौँ त्यसलाई कसरी बढावा दिन सकिन्छ त्यतातर्फ चाहिँ सोच्नु पर्यो। र अब बजारीकरणको समस्या छैन तपाईँहरूले चाहिँ, तर बजारमा पुर्याउनका निम्ति तपाईँको 2 किलो पुर्याएर हुँदैन कि कम्तीमा बारेकोटबाट 5-7 ट्रक कोदो पठाउनु पर्यो, 5-7 ट्रक जौँ पठाउनु पर्यो। त्यस्तै मात्रामा उत्पादन गरेर आउनुभयो भने तपाईँलाई कुनै खालको समस्या हुँदैन र त्यसका निम्ति स्थानीय सरकार तपाईँहरूको बजारीकरणका निम्ति पनि प्रतिबद्ध छ। र वास्तवमा यो कार्यक्रममा हाम्रो होम सर साँच्चीकै एउटा अलिकति सृजनशील मान्छे, वास्तवमा चाहिँ अलिकति विवेकशील जस्तो मान्छे लाग्यो कि मलाई। उहाँले मसिनो गरिकन समूह निर्माणदेखि लिएर समूह परिचालनदेखि लिएर समूह व्यवस्थापनदेखि लिएर समूहको संस्थागत क्षमता अभिवृद्धिदेखि लिएर बारेकोटको तपाईँको चाहिँ अर्ग्यानिक उत्पादनलाई बढावा दिने काममा जे खालको भूमिका निर्वाह गर्नुभयो त्यसका निम्ति म पालिका अध्यक्षको तर्फबाट र सिङ्गो बारेकोट गाउँपालिकाको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो राजेन्द्र भाइ वास्तवमा चाहिँ यहीँ हाम्रै भाइ छोरो, हाम्रै गाउँघरको मान्छे, त्यो खालको एउटा सोच, एउटा दृष्टिकोण, त्यो खालको एउटा परिपक्वता मैले जो पाएँ त्यसका निम्ति उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो कार्यक्रमलाई सफल बनाइदिएर फेरि अर्को चरणको कार्यक्रमका निम्ति पनि अलिक बाटो फराकिलो बनाइदिनु भयो, बाटो उज्यालो बनाइदिनु भयो। त्यसका निम्ति पनि दसैँवटा महिला समूहका आमा दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को पटक कार्यक्रम आउँदा कम्तीमा 10वटा समूहमा को समूह सबैभन्दा सक्रिय छ, तपाईँहरूको सकारात्मक प्रतिस्पर्धा पनि चाहियो क्या। को फर्स्ट हुने त, को पहिलो हुने त, को चाँडो पुग्ने त, त्यो खालको प्रतिस्पर्धा पनि हुनु पर्यो क्या। अब तपाईँहरूलाई प्रतिस्पर्धाका बिचबाट कार्यक्रम दिने पनि हुनसक्छ। 10वटा महिला समूहहरूको यो कार्यक्रमप्रतिको निरन्तरता, कसको तपाईँको चाहिँ निरन्तरताको निम्ति सक्रियता छ, त्यसलाई हेरेर पनि कार्यक्रम दिने हुनसक्छ। त्यसैले तपाईँहरूले अब यी सबै 10वटा समूहहरूले आफू आफूभित्रको सकारात्मक प्रतिस्पर्धालाई पनि आत्मसात गरेर को पहिलो हुने त्यसमा पनि तपाईँहरू लाग्नुहुनेछ। र आज जसरी तपाईँहरूले बारेकोटको स्थानीय उत्पादनको लागि उत्पादनलाई बढावा दिने र यसको एउटा पहिचान र परिचय स्थापित गर्ने काम गर्नुभएको छ, त्यसको निम्ति तपाईँहरू सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दै यो कार्यक्रम पनि यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।